दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छ दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। अन्तरिम सरकारले चुनाव गराउँछ गराउँदैन, यो दलहरूमा पनि संशय छ। एकाएक सर्वोच्च अदालतमा यसको बारेमा मुद्दा समेत परेको छ। यसबारेमा विशेष जानकारी दिनेछौँ। सर्वोच्च अदालतले दियो यस्तो आदेश जसले गर्दा एमालेमा ओलीको निकै ठूलो पर्दाफास भएको छ। यसबारेमा विशेष अपडेट, साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे पनि ठूलो खबर, बालेन शाहबारे पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा दिन गइराखेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। विपिन जोशीको डीएनए परीक्षण गर्दा सन् 2023 को अन्त्यतिर हत्या भएको पुष्टि भएको छ। हमासबाट मारिएका विपिन युवा विपिन जोशीको झन्डै 2 वर्ष अघि नै हत्या भएको पाइएको हो। इजरायली सैनिक अस्पतालमा गरिएको डीएनए परीक्षणको रिपोर्टमा उनको सन् 2023 को अन्त्यतिर नै मृत्यु भइसकेको देखिएको इजरायल स्थित दूतावास स्रोतले जानकारी दिएको छ। हमासले हस्तान्तरण गरेको शव विपिन जोशीकै भएको डीएनए परीक्षणबाट पुष्टि भएको छ। उनको प्राकृतिक मृत्यु नभई हत्या नै भएको रिपोर्टले देखाएको छ। उनको शव अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटी आईसीआरसीले सैनिक अस्पताल लगेर डीएनए गरेको थियो। यसबारे नेपाली इजरायल स्थित दूतावासले औपचारिक रूपमा जानकारी गराएको छैन। परराष्ट्र मन्त्रालयका अधिकारीहरूले पनि अहिलेसम्म जानकारी नभएको बताएका छन्। स्रोतका अनुसार परराष्ट्र मन्त्रालयको समेत जिम्मेवारी सम्हालेकी प्रधानमन्त्री सुशीला कार्कीलाई यसको औपचारिक जानकारी भएपछि विपिनको डीएनए परीक्षणको रिपोर्टबारे सार्वजनिक गराउने तयारी भएको छ। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी गत अक्टोबर 7 मा हमासले किबुत क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाइएका थिए। सो आक्रमणको क्रममा 10 जना नेपाली विद्यार्थीहरू मारिएका थिए भने हमास लडाकुहरूले विपिनलाई आफूसँगै लिएर गएका थिए। त्यसयता उनको अवस्था अज्ञात थियो। इजरायल र हमासबीच युद्ध विराम भएपछि मंगलबार बिहान मात्रै इजरायली सेनाका अधिकारीले विपिनको मृत्यु भएको पुष्टि भएको औपचारिक जानकारी दिएका थिए। बन्दीहरू मुक्त गर्ने क्रममा हमासले विपिनको शव मंगलबार मात्रै इजरायललाई हस्तान्तरण गरेको हो। दर्शक महानुभाव, त्यसैगरी विद्युतीय चुरोट भेप मार्फत सुन तस्करी गरेको आरोपमा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध आज चलेको थुनचेक बहस भोलि पनि चल्ने भएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश हर्कबहादुर छेत्रीको इजलासमा सुरु भएको बकपत्र र त्यसपछि बहस चलेको थियो, तर बहस नसकिएपछि उनलाई हिरासतमै फर्काइएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई आइतबार पक्राउ गरेको थियो। सोमबार अभियोग पत्रका साथ प्रहरीले एकैपटक अदालतमा बुझाएको थियो। महरा विरुद्ध भन्सार छली र सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता गरिएको छ। उनलाई यसअघि 2080 चैत्र 5 गते पनि कागज गराएर छाडिएको थियो। 2079 पुस 10 गते फ्लाइ दुबईको जहाज मार्फत नेपाल आएका चिनिया नागरिक he हान सोङले दुईवटा सुटकेसभित्र 73 बट्टामा 730वटा विद्युतीय चुरोट भेपमा सुन ल्याएको पाइएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपालमा ल्याएको सुन भन्सारकै कर्मचारीले लगेका थिए। भन्सारले सुरुमा नियन्त्रण लिएपछि छुटाउनलाई चिनिया महरासँग बाबुछाराको मिलेमतो रहेको पुष्टि भएको थियो। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा जेनजी आन्दोलनपछि पहिलोपटक आज सार्वजनिक भएका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकमा पुगेर उनी पहिलोपटक सार्वजनिक भएका हुन्। उनीसँगै देउवाकै पत्नी एवं काङ्ग्रेस नेत्री डा आरजु राणा देउवा पनि बैठकमा सहभागी हुन सानेपा पुगेकी थिइन्। 24 भदौको जेनजी प्रदर्शनको क्रममा देउवाको घरमा आगजनी गर्नुका साथै देउवा दम्पतिमाथि कुटपिट भएको थियो। कुटपिटबाट घाइते भएका उनीहरू त्यसयता स्वास्थ्य लाभ गरिराखेका थिए। आजको केन्द्रीय समितिको बैठकमा सहभागी हुन देउवा दम्पति सानेपा पुगेका हुन्। जेनजी आन्दोलनपछि पहिलोपटक सार्वजनिक हुने भएपछि सानेपामा सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको थियो। केन्द्रीय समिति बैठकलाई देउवालाई सम्बोधन गरेका थिए। देउवाको सम्बोधनसँगै आजको बैठक नै स्थगित भएको छ। उपचारका लागि विदेश जानेमा तयारीमा रहेका देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई दिएका छन्। पर्सि बस्ने केन्द्रीय समिति बैठकले अध्यक्ष खड्काले गर्ने महामन्त्री विश्वप्रकाश शर्माले जानकारी दिएका छन् भने देउवाको गर्दनमा गहिरो चोट लागेकाले थप उपचारको लागि उनी थाइल्यान्ड जाने तयार रहेको नेपाली काङ्ग्रेस स्रोतले जनाएको छ। देउवाका दम्पति नै पर्सि थाइल्यान्ड जाने तयारी रहेको छ। दर्शक महानुभाव, त्यसगरी निवर्तमान प्रधानमन्त्री माथि कारवाही गर्नुपर्ने माग राख्दै आवरण अनसन बस्दै आएका अछामका मदन बुढालाई गृहमन्त्री ओमप्रकाश अर्यालले अनसन तोड्न आग्रह गरेका छन्। बुढाले 3 बुँदे माग राख्दै अनसन बसेका हुन्, जसमा तेस्रो बुँदामा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र सिडिओमाथि आन्दोलनका क्रममा गोली प्रहार गर्ने जिम्मेवारीमा रहेका व्यक्तिलाई निष्पक्ष छानबिन गरी कारवाही गर्नुपर्ने भनिएको थियो। यसबारे गृहमन्त्री अर्यालले भने यो चाहिँ जारी परिसकेको छ। अर्यालले पीडितले न्यायका लागि जुन संयन्त्र रोज्छन् जाँच आयोग वा नियमित फौजदारी प्रणाली त्यही अनुसार कानुन सम्मत कारवाही हुने उनले बताएका छन्। उनले थपे कानुन सम्मत रूपमा दर्ता हुनुपर्दछ, दर्ता नहुने हो भने कारण खुलाउनुपर्छ र जिम्मेवार लिनुपर्छ। न्यायको बाटो अवरुद्ध गर्ने व्यक्तिलाई राज्यले चिन्नुपर्छ र उसले जिम्मेवार लिनुपर्छ। इतिहासले पनि यसलाई मूल्याङ्कन गर्नेछ। गृहमन्त्री ओमप्रकाश अर्यालले अब ठूला माछाहरूलाई पक्राउ पर्ने बेला आएको समेत बताएका छन्, जसले गर्दा अब ठूला नेताहरूको भागमभाग हुने स्थिति समेत देखिन थालेको छ। अब कुन कुन नेता पक्राउ पर्छन् भन्ने यतिखेर नखुलाए तापनि अब ठूला नेताहरू पक्राउ पर्ने सम्भावना बलियो तरिकाले देखिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले नयाँ रणनीतिका साथ अब अगाडि बढ्ने तयारी थालेका छन्। दर्शक महानुभाव, 21 फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचनका लागि सरकारले विश्वासको वातावरण बनाउन कमजोर भूमिका देखाउँदा राजनीतिक दलहरूको चुनावको माहौल बनाउन छोडेर आफ्ना हितमा निर्णय गर्न थालेका छन्। तत्कालीन सरकारको नेतृत्वमा रहेको नेकपा एमाले संसद पुनर्स्थापनाको एजेन्डा अगाडि सारेको छ। आइतबार बसेको सचिवालय बैठकले प्रतिनिधि सभा असंवैधानिक र अलोकतान्त्रिक ठहर गर्दै पुनर्स्थापनाको माग गरेको थियो। विघटन नै असंवैधानिक भएकाले पुनर्स्थापना हुनुपर्छ, एमाले महासचिव उपमहासचिव प्रदीप कुमार गेवालीले भने। उनले सरकारले 21 फागुनमा तोकेको प्रतिनिधि सभाको निर्वाचन गर्ने विश्वसनीय आधार नभएको नेकपा एमालेको बुझाइ छ। नेकपा एमाले सरकारप्रति अविश्वास गर्दै आइरहेको छ। महासचिव शङ्कर पोखरेलले शान्ति सुरक्षाको सम्पूर्ण अख्तियारी नदिएसम्म चुनाव हुन नसक्ने बताए पनि त्यसको वातावरण बनाउने भूमिका भने खेल्न सकेको छैन। सरकार राजनीतिक दलको विश्वास जित्ने कुरामा होइन, राजनीतिक दललाई किराना लगाएर ज्ञानेन्द्र शाहको तरिकाले चुनाव गराउने कुरामा अगाडि बढ्न खोजिरहेको शङ्कर पोखरेलको आरोप छ। सरकारले अन्ध्यारो कोठामा बसेर काम गरिरहेको आरोप पोखरेलले लगाएका छन्। आफ्ना मान्छेहरूलाई भूमिगत गिरोहले चुनावमा जिताए जस्तो जिताउन सकिन्छ कि भनेर सरकारले योजना अँध्यारो कोठामा बसेर बनाउने काम गरेको आरोप लगाएका छन्। यसको सिधा अर्थ हो नेकपा एमाले चुनाव चाहेको छैन। अन्य दलहरू चुनावमा गए दबाव हुने भए पनि उनले चुनावी वातावरण बनाउन भने कुनै सिनको भाँच्ने काम गर्ने सङ्केत दिएको छैन। प्रमुख दल नेपाली काङ्ग्रेसले चुनावमा जाने संस्थागत निर्णय गरेको छैन, तर नेताको भनाइले उसलाई चुनावमा जान दबाव छ। प्राय जसो नेताले चुनाव चाहेका छन्। नतिजा जे जस्तो आए पनि चुनाव फेस गर्नुपर्ने आवाज नेपाली काङ्ग्रेसमा बलियो भएर उठेको छ। काङ्ग्रेस महामन्त्री गगन थापाले नतिजा जे आए पनि संविधान संशोधनका लागि काम गर्नुपर्ने बताउँछन्। हारौला केही फरक पर्दैन, को जित्ने को हार्ने संविधान संशोधनका लागि काम गर्नुपर्छ। काङ्ग्रेस नेता अर्जुन नरसिंह केसी काङ्ग्रेस चुनावको तयारीमा जुट्नुपर्ने बताउँछन्। उनले आफू संसद पुनर्स्थापनाको पक्षमा नरहेको भन्दै नेपाली काङ्ग्रेस पनि त्यसतर्फ लाग्न नहुने उनले स्पष्ट पारे। संसद पुनर्स्थापना गर्न भोलि परिस्थितिले बाध्य भए मेरो आपत्ति छैन, तर हाम्रो सम्पूर्ण ध्यान निर्वाचनमा हुनुपर्छ। हामी निर्वाचनसँग डराएका छैनौँ भन्ने सन्देश दिनुपर्छ। त्यस्तै काङ्ग्रेसका अर्का नेता उदय शमशेर राणाले पनि नेपाली काङ्ग्रेस अब निर्वाचन केन्द्रित हुनुपर्ने बताएका छन्। साथै यता भने नेकपा माओवादी केन्द्रले जेनजीको आन्दोलनपछि पार्टी पुनर्निर्माण र चुनावीको तयारी सँगसँगै गरिराखेको छ। उसले विशेष महाधिवेशन मङ्सिर अन्तिम साता हुने बताएको छ। निर्वाचन सम्पन्न नगरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संविधान र अन्य राजनीतिक उपलब्धि सुरक्षित गर्न सकिँदैन। त्यसैले माओवादी केन्द्र चुनाव केन्द्रित देखिएको माओवादी प्रवक्ता अग्निप्रसाद सापकोटाले जनाएका छन्। अहिले राजनीति तरल भएको अवस्थामा राजनीतिक दलहरूले आफ्नो पक्षमा मत राख्नु लोकतान्त्रिक नै हुने राजनीतिक विश्लेषक डा सञ्जय हुमागाईले बताए। एमाले भित्र पदच्युत भएको प्रधानमन्त्री नै आफ्नो पार्टीको भएकाले बढी आक्रोशित हुनु स्वाभाविक भएको उनले स्पष्ट पारेका छन्। दलहरूले चुनावमा जानु नै हितकार हुन्छ। संसद पुनर्स्थापना भनेको उहाँहरू नै प्रधानमन्त्री बन्ने हो। राजनीतिक विषयलाई राजनीतिक रूपमा नै लिनुपर्छ। चुनाव घोषणा भएको अवस्थामा चुनावमा नगएर पुनर्स्थापनाको एजेन्डामा लाग्दा राजनीतिक वैधता खोज्नु ठूलो षड्यन्त्र हुन सक्छ। आम जनतासँग किन चुनाव आवश्यक छैन भन्नुपर्छ। जेनजी आन्दोलनमा उठेका म्यान्डेटलाई संसद पुनर्स्थापनाबाट कसरी सम्भव छ भन्नेतर्फ गएर आम विश्वास जित्न सक्नुपर्ने नेकपा माओवादीको ठहर छ। सरकारले चुनावको तयारी नगरेकाले नेकपा एमाले प्रश्न उठाएको हुमागाईले बताए। अहिले चुनाव हुन्छ कि हुँदैन भन्ने संशय छ। कुन मुद्दालाई उठाउँदा दलको प्रभाव बलियो हुन्छ भनेर बुझ्छन्। राजनीतिक दलको चरित्र यस्तै छ, यसलाई राजनीतिक रूपमा हेर्नुपर्छ। यस्ता मागबाट नेगोसिएसनको बिन्दु सिर्जना गरेको हुन सक्छ। अरू दलहरूले दर्ता गरेर एमाले दर्ता नगरेको भए सही प्रश्न हुने थियो।